नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। सरकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। पोखरेलको निधनले अपूरणीय क्षति भएको भनाई। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा खुला शून्य पोलिथिन अभियान जारी। किसान तथा उपभोक्ताको उत्साहजनक सहभागिता। र पश्चिम नवलपरासीमा प्रमुख जिल्ला अधिकारीको पहलमा उखु किसानको रकम भुक्तानी दिलाउन पहल। अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको दावी गर्नुभएको छ। उहाँले सरकारले गरेका हरेक कार्यक्रम प्रजातान्त्रिक मूल्य मान्यता विरोधी भएको आरोप लगाउनुभयो। नेपाली कंग्रेस प्रदेश 5 संसदीय दलका नेता स्वर्गीय बलदेव शर्मा पोखरेलको निधनमा नेपाली कंग्रेस रूपन्देहीले आयोजना गरेको शोक सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
पछि पनि गर्नेछ। पत्रकारहरूले, प्रेस जगतले, मिडिया हाउस सबैले यो सम्पूर्ण आन्दोलनमा हाम्रो पार्टीको साथ हुनेछ। हामी पुरा पुरा सहयोग गर्छौँ। हामी पनि आन्दोलन सदस्य छौँ, पार्लियामेन्ट हामी पुरा उठाइराखेका छौँ। तर चाहिँ नि प्रेस जगत देशमा आन्दोलन गरिरहेको छ, यो खण्डमा प्रेस जगत देशको खिलाफ आवाज उठाएको खण्डमा हामी पुरा पुरा साथ दिने पनि पछि गर्न चाहन्छौँ।
सरकारले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने गरी सूचना प्रविधि विधेयक ल्याएको दावी गर्दै कंग्रेस त्यसको विरोधमा रहेको देउवाको भनाइ छ। प्रजातान्त्रिक आन्दोलनमा नेता पोखरेलले पुर्याएको योगदानको चर्चा गर्दै सभापति देउवाले बलदेव शर्मा पोखरेलको निधनले सिंगो पार्टी र मुलुकलाई नै क्षति पुगेको बताउनुभयो। शोकसभामा कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मृत्यु सत्य रहेकाले मृत्युलाई पनि आत्मसात गरेर उहाँले देखाएको बाटोमा अगाडि बढ्न सके मात्रै सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले स्वर्गीय बलदेव शर्माले प्रजातान्त्रिक आन्दोलनमा गरेको योगदानकै कारण उहाँको सम्मानमा प्रदेशसभामा संसदीय दलको नेता बनाइएको बताउनुभयो। कंग्रेस रूपन्देही सभापति अब्दुल रज्जाकको सभापतित्वमा भएको शोकसभामा संघीय संसदको लेखा समितिका सभापति भरत कुमार शाह, संघीय सभा सदस्य प्रमोद कुमार यादव, प्रदेश सभा सदस्यहरू वीरेन्द्र कनौडिया, वीरबहादुर राणा, गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठ, नेपाली कंग्रेस रूपन्देहीका उपसभापति फणेन्द्र शर्मा, सचिव रामकृष्ण खाँड लगायतले शोक मन्तव्य व्यक्त गर्नुभएको थियो। ईश्वरचन्द्र पोखरेलले स्वर्गीय बलदेव शर्मा पोखरेलको जीवनीबारे प्रकाश पार्नुभएको थियो। प्रदेश नम्बर 5 प्रदेश सभाबाट नागरिकले गुणस्तरीयता खोजे पनि नागरिकको अपेक्षा पूरा हुन नसकेको नागरिक समाजका अगुवाले गुनासो गरेका छन्। प्रदेश स्थापना दिवसको अवसर पारेर संसदीय पत्रकार समाज प्रदेश 5ले बुटवलमा शनिबार आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अधिवक्ता महेन्द्र पाण्डेले प्रदेश सभा सृजनात्मक र मौलिकता हुन नसकेको बताउनुभयो। उहाँले नागरिकले प्रदेश 5बाट गुणस्तरीयतासँगै आफ्ना आवाज बोल्ने ठाउँ बनाउन खोजेको भन्दै नागरिकका आवाज भने प्रदेश सभामा मुखरित हुन नसकेको गुनासो गर्नुभयो।
कार्यक्रममा सभामुख पूर्णबहादुर घरती मगरले विरोध र समर्थनको बीचमा स्थापना भएको प्रदेश सभाले नागरिकले प्रत्यक्ष अनुभव गर्न नसके पनि विधि बनाउने, सरकार र प्रतिपक्ष बीचको दूरी घटाउने र जनताका आवाजलाई मुखरित गर्ने काम गरेको दावी गर्नुभयो। सभामुख घरती मगरले कुनै पनि पूर्वाधार र राष्ट्रिय झण्डा समेत नभएको अवस्थामा अस्थायी राजधानी तोकिएको उल्लेख गर्दै त्यस्तो अवस्थाबाट सुरु भएको प्रदेश सभाले जग बसाल्ने काम गरेको बताउनुभयो। उपसभामुख कृष्ण थारूले अरूले के गरे भन्दा पनि प्रदेश 5लाई कस्तो बनाउने भन्ने विषयमा संसदको ध्यान केन्द्रित भएको बताउनुभयो। उहाँले खुला संसदको अवधारणाले नागरिकलाई संसदप्रति भोक जगाउने काम गर्ने र छलफलबाट देखिएका समस्याको समाधान हुने बताउनुभयो। प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठले कानून बनाउने भन्दा पनि कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको उल्लेख गर्दै धेरै र एक आपसमा बाँझिएका कानूनका कारण कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। 2074 साल माघ 21 गते पहिलो बैठक बसेको प्रदेश नम्बर 5 प्रदेश सभाले माघ 21 गतेलाई प्रदेश सभा स्थापना दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाउँदैछ। खुला शून्य पोलिथिन अभियान सञ्चालन गरेको रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नगरभित्र रहेको 36 मौजा नगर सफाई गरेको छ। किसान तथा उपभोक्ताको सहभागितामा शनिबार विशेष कार्यक्रमको आयोजना गरी नहर सरसफाई गरिएको हो। करिब 3500 हेक्टर क्षेत्रफलमा फैलिएको सिँचाइ कुलो तथा नहरमा बग्ने फोहोर रोक्ने गरी नगरपालिकाले थालेको अभियानलाई साथ दिँदै सरसफाई गरिएको हो। 36 मौजा अन्तर्गतका 7वटा क्षेत्रमध्ये योगीकुटी, शारदा स्कुल, प्रगति चोक, पुरानो हेल्थ पोस्ट 4 नम्बर, पुरानो 7 कुले गाईघाटे र जमुनाहाईबाट एकसाथ सरसफाई अभियान सुरुवात गरिएको थियो। कार्यक्रमको योगीकुटीमा नगर प्रमुख वासुदेव घिमिरे र जमुहानीमा उपप्रमुख जागेश्वरी देवी चौधरीले गर्नुभयो। नगर प्रमुख वासुदेव घिमिरेले नगरवासीकै सहभागितामा सिंगो नगरपालिका शून्य पोलिथिन मुक्त हुने गरी सरसफाई अभियानलाई निरन्तरता दिइने बताउनुभयो।
सिंह तिलोत्तमा नगरपालिकाको क्षेत्र यहाँहरूलाई लाग्ला सडकको किनार मात्रै भन्ने लाग्ला, यहाँहरूलाई लाग्ला 6 लेन हाइवेको सेरोफेरो मात्रै भन्ने लाग्ला, यहाँहरूले सम्झनु भएको होला कि नागरिकका घर आँगन मात्रै भन्नुभएको होला, त्यो होइन। यहाँहरूले मेहनत गर्नुभएको छ, मसिनरी गर्नुभएको छ। आज पनि हजारौं नागरिकहरू खेत खेतमा कुला कुलामा यहाँहरू जस्तै अन्यत्र पनि जम्मा हुनुभएको छ। 36ले यसरी समन्वयात्मक चाहिँ सहयोग गरेको चाहिँ छ। वार्ड नम्बर 9 पूर्ण रूपमा शून्य पोलिथिन भएर घोषणा भएको छ। आज पनि 2, 8 लगायतका आज भोलिसम्म उहाँहरू शून्य पोलिथिन युक्त वार्डको रूपमा 1 लगायत घोषणा गर्ने तयारीमा हुनुहुन्छ कि समय व्यवस्थापन गर्न गाह्रो भएको हुनाले पनि त्यो कार्यक्रम राख्न सकिएको छैन। सबै नागरिकहरू आज बाहिर हुनुहुन्छ कि देख्दा सामान्य लाग्ने, यसले ऐतिहासिक महत्त्व राख्ने कार्यक्रम, ऐतिहासिक कार्यक्रम हाम्रो नगरपालिकाको 126 वर्ग किलोमिटर क्षेत्रमा कुनै पनि पोलिथिन प्लास्टिकका टुक्रा।
तिलोत्तमा नगरपालिकाले बुटवल उपमहानगरपालिका हुँदै नहरमा बगेर जाने फोहोर समेत जाली लगाएर रोक्ने प्रयास गरे पनि नहरमा अझै फोहोर थुप्रिन थालेपछि विशेष अभियानका साथ सरसफाईमा लागि हो। जमुहानीबाट सुरु भएको सरसफाई कार्यक्रममा बोल्दै नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले नहरमा फ्याँकिने प्लास्टिक जन्य फोहोरले किसानको खेतबारीमा असर पुर्याउने र उत्पादन घट्ने बताउनुभयो। 36 मौजा सिँचाइ प्रणालीका अध्यक्ष कृष्ण पौडेलले फोहोर र प्लास्टिकका कारण खेतीयोग्य जमिनमा खेती हुन छोडेको र फोहोरका कारण वातावरण प्रदूषण भएको बताउनुभयो। संस्थाका सचिव रुकु पाण्डेले ठूलो संख्यामा किसानहरूले खेती गर्ने नहर भएकाले यसलाई सफा राख्न जरुरी रहेको बताउँदै खुला शून्य पोलिथिन अभियानसँगै नहरको सरसफाईलाई निरन्तरता दिइने बताउनुभयो।
करिब 3500 हेक्टर जमिनको सिँचाइ हुने यो नहर हो र अहिले हामी यो 36 मौजाभित्र 57वटा मौजा, 36 मौजा सिँचाइ प्रणाली गठन गर्दा नाम थियो, अहिले चाहिँ 57वटा मौजा छन् र ती 57वटा मौजाका सबै मान्छेहरूलाई एकै ठाउँमा भन्दा पनि हामीले अहिले 6 ठाउँमा परिचालित गरेका छौँ। क्षेत्र नम्बर 1 र 2लाई हामी जोगीकुटीमा ल्याएका छौँ, अहिले भर्खरै यहाँहरूले देख्नु भएको छ। अनि 3 र 4लाई हामीले शारदा स्कुलबाट दक्षिणतर्फ लगाइरहेका छौँ।
अनि बाँकी त्यस्तै गर्दै गर्दै हामी जमुवानीबाट पनि एकैचोटि एउटै समयमा यहाँबाट जोगीकुटीबाट मेयर साहबले समुद्घाटन शुभारम्भ गर्नुभएको छ भने जमुवानी कुटीबाट नगर उपप्रमुखज्यूले जागेश्वरी चौधरीज्यूले त्यहाँबाट शुभारम्भ गरेर त्यो टोली माथि आउँदैछ। र हामी यसै गरी 3500 हेक्टर जग्गाको सिँचाइ गर्ने किसानहरू, उपभोक्ताहरूले यो हाम्रै खेतमा जाने हो र यो नगरलाई सफा पनि बनाउने हो, यसको प्रत्यक्ष असर किसानहरूलाई परिरहेको छ भन्ने उद्देश्यले हामीले यो नहरको प्लास्टिक जन्य सम्पूर्ण वस्तुहरूलाई शून्य पोलिथिन गर्ने।
सिँचाइका लागि लैजाने तिनाउ नदीको पानी बग्ने नहर छेउछाउका बासिन्दाले ढलसँगै शौचालयको निकास समेत नहरमा मिसाउने गरेको पाइएपछि विरोध गर्दै आएका छन्। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। सरकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। पोखरेलको निधनले अपूरणीय क्षति भएको भनाई। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा खुला शून्य पोलिथिन अभियान जारी, किसान तथा उपभोक्ताको उत्साहजनक सहभागिता। र पश्चिम नवलपरासीमा प्रमुख जिल्ला अधिकारीको पहलमा उखु किसानको रकम भुक्तानी दिलाउन पहल। अब बाँकी समाचार। सुकुम्बासी बस्ती भन्ने बित्तिकै धेरैको अनुमान हुन्छ जताततै फोहोर, अव्यवस्थित झुपडीहरूले घेरिएको ठाउँ। तर बुटवलको सुन्दरनगर बस्ती त साँच्चै नै सफा र सुन्दर रहेछ। 2074 साल माघ 21 गते पहिलो बैठक बसेको प्रदेश नम्बर 5 प्रदेश सभाले माघ 21 गतेलाई प्रदेश सभा स्थापना दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाउँदैछ। प्रदेश सभाले शनिबार सचिवालय वरिपरिको बस्ती सरसफाई अभियान आयोजना गरेको थियो। त्यसको नेतृत्व गर्नुभएको थियो सभामुख पूर्णबहादुर घरतीले। घरती सभा 11 बज्नै लाग्दा हातमा झाडु लिएर प्रदेशसभाबाट निस्किनुभयो। सभामुखसँगै उपसभामुख कृष्णी थारू, केही सभासद र प्रदेशसभाका कर्मचारी पनि पछि लागे। टोली फोहोर खोज्दै सुन्दरनगर टोल घुम्यो, तर फोहोर भेटेन। धेरैले भने सुन्दरनगर साँच्चै सुन्दर र सफा रहेछ। सुन्दरनगरमा 568 घरधुरी छन्, जसको स्थानीय नेतृत्व र विकास योजना बनाउन सुन्दरनगर टोल विकास समिति छ। सुन्दरनगरका अगुवा वीरमान लामाको अगुवाईमा सरसफाई लगायतका धेरै गतिविधि हुने रहेछन्। दिनभर ज्याला मजदुरी गरेर गुजारा गर्ने वर्गको बाहुल्यता रहेको उक्त बस्तीमा सातामा एक दिन निकाल्दा रहेछन् सरसफाईका लागि। अबदेखि शुक्रबार नगरपालिकाले गाडी पठाउने हुँदा त्यसै दिन सरसफाई गर्ने योजना बनेको वीरमानले बताउनुभयो। स्थानीयलाई फोहोर गर्न हुँदैन भन्ने बुझाउन सक्यो भने सफा गर्न झनै सजिलो रहेको वीरमानले बताउनुभयो। वीरमानले त्यसो भन्दा प्रदेशसभाका माननीयहरूको सम्झना आयो। प्रदेशसभा स्थापना दिवसमा प्रदेशसभाले सरसफाई कार्यक्रम आयोजना गर्यो, तर सभामुख उपसभामुख सहित 5 जना मात्रै माननीय सहभागी भए। त्यसो भए सभामुखले सरसफाईबारे बुझाउन सक्नु भएन त? होइन, एकजना कर्मचारीले जवाफ दिए, विधेयकको दफावार छलफलका लागि त सभासदहरू आउँदैनन् भने टोलको फोहोर बटुल्न किन आउँथे? प्रदेशसभाले स्थापना दिवसमा विभिन्न कार्यक्रम आयोजना गर्न अलग अलग समिति बनाएको छ। सरसफाई समितिका संयोजक माननीय सन्तोष पाण्डे सरसफाई कार्यक्रम सकिने लाग्दा मोबाइलमा टहलिँदै कार्यक्रममा झल्किनुभयो।
सभामुख घरतीले कार्यक्रमको उद्देश्य सरसफाई मात्र नभएर प्रदेश सभा रहेको टोलका बासिन्दासँग सामिप्यता विस्तार गर्ने रहेको बताउनुभयो। उद्योगी राकेश अग्रवालले पश्चिम नवलपरासीका उखु किसानको भुक्तानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अग्रवाल जिल्लामा आएको जानकारी आएपछि प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले सम्पर्कमा ल्याएर भुक्तानीबारे किसान प्रतिनिधिसँग छलफल गराउनु भएको थियो। राजनैतिक दल र सञ्चारकर्मी सहितको छलफलमा उद्योग सञ्चालनको वातावरण नहुँदा रकम भुक्तानी गर्न समस्या भएको अग्रवालको भनाइ छ। किसान प्रतिनिधिहरूले किसानको रकम भुक्तानी गर्न नसके ठगी मुद्दा दर्ता गर्छौं भनेपछि रकम भुक्तानी गर्ने अग्रवालको प्रतिबद्धता आएको हो। उद्योगमा 5 महिनादेखि किसानले ताला लगाएका कारण गोदाममा भएको मोलासिस र चिनी बिक्री गर्न नपाएको अग्रवालको गुनासो छ। घर बेचेर भए पनि किसानको रकम तिर्ने उद्योगी राकेश अग्रवालले छलफलमा प्रतिबद्धता जनाउनु भएको छ। पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिजले 10 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। अग्रवालकै Sarlahi Annapurna sugar and general इन्डस्ट्रीले 20 करोड भुक्तानी गर्न बाँकी छ। अग्रवालका अनुसार इन्दिरा सुगरको गोदाममा 5 करोड र अन्नपूर्णको गोदाममा 7 करोडको मोलासिस र चिनी रहेको छ। गोदाममा भएका सामान बिक्रीसँगै भुक्तानी गर्ने अग्रवालको भनाइ छ। मौखिक रूपमा उद्योगी राकेश अग्रवालले माघ महिनाभित्रै 6 करोड भुक्तानी गर्ने सहमति गरेको उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश यादवले जानकारी गराउनुभयो। भुक्तानी सूची निकालेर क्रमशः रकम तिर्ने लिखित सहमति भएको छ। भुक्तानी रकमको सूची हेरेपछि आन्दोलनका कार्यक्रम स्थगित गरिने उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश यादवले बताउनुभयो। जिल्लामा इन्दिरा सहित 3 चिनी उद्योग छन्। लुम्बिनीले करिब 10 करोड भुक्तानी दिन बाँकी छ। उक्त उद्योग यस वर्ष सञ्चालन नहुने भन्दै बन्द छ। बागमती चिनी उद्योग सञ्चालनमा छ। महिना दिन अघि 10 करोड बक्यौता रकम भुक्तानी गर्न बाँकी रहेको बागमतीले शुक्रबारसम्म 9 करोड 75 लाख भुक्तानी गरेको बताइएको छ। संयुक्त ट्रेड युनियन जेटीयूसीसी समन्वय केन्द्र प्रदेश नम्बर 5 को शनिबार नेतृत्व हस्तान्तरण गरिएको छ। युनियनका अध्यक्ष हरि कार्कीले ट्रेड युनियन कंग्रेस प्रदेश 5 का अध्यक्ष मुकुन्द अधिकारीले पद हस्तान्तरण गर्नुभयो। जेटीयूसीसीमा 9वटा ट्रेड युनियनका घटकहरू आबद्ध रहेका छन्। युनियनको प्रत्येक वर्ष नेतृत्व हस्तान्तरण गर्नुपर्ने व्यवस्था छ। सो अवसरमा बोल्दै जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमले सामाजिक सुरक्षा योजनाको पुनः कार्यान्वयन गर्न ट्रेड युनियनहरू लाग्नुपर्ने बताउनुभयो। उहाँले राज्यको अभियानलाई ट्रेड युनियनका घटकहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिफन्ड प्रदेश कमिटी अध्यक्ष हरि कार्कीले जेटीयूसीसीले सबै श्रमिकहरूलाई एकताबद्ध गराएर अगाडि बढाउन नयाँ नेतृत्वलाई आग्रह गर्नुभयो। कार्यक्रममा पेसागत महासंघ नेपाल प्रदेश 5 का सचिव यज्ञमूर्ति भण्डारी, ट्रेड युनियन कंग्रेस प्रदेश 5 का उपाध्यक्ष कृष्ण बेलवासे, अन्टुक प्रदेश 5 का उपाध्यक्ष प्रेम घिसिङ, जिफन्ड केन्द्रीय सदस्य रन्जु भट्टराई, ट्रेड युनियन कंग्रेस विदेश सचिव केसरी पाण्डे, मुकुन्द अधिकारी लगायतले धारणा राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन जिफन्ड प्रदेश सचिव हुमाकान्त काफ्लेले गर्नुभएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। सरकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। पोखरेलको निधनले अपूरणीय क्षति भएको भनाई। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा खुला शून्य पोलिथिन अभियान जारी, किसान तथा उपभोक्ताको उत्साहजनक सहभागिता।
र पश्चिम नवलपरासीमा प्रमुख जिल्ला अधिकारीको पहलमा उखु किसानको रकम भुक्तानी दिलाउन पहल। अब केही बाँकी समाचार। सिद्धबाबा मन्दिर विकास समिति पाल्पाको साधारण सभा तथा खर्च सार्वजनिक समिति पुनर्गठन तथा पुस्तक विमोचन कार्यक्रम सम्पन्न भएको छ। तिनाहु गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले शनिबार मन्दिर परिसरमा कार्यक्रमको उद्घाटन गर्दै धार्मिक पर्यटनको गन्तव्यका रूपमा सिद्धबाबा धाम विकास भइरहेको बताउनुभयो। सिद्धबाबा मन्दिर विकास समितिले स्थापना गरेको धार्मिक पर्यटन पुरस्कारबाट यस वर्ष पत्रकार स्वस्तिक श्रेष्ठलाई पुरस्कृत गरिएको छ। शनिबार आयोजित कार्यक्रममा तिनाहु गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती, मन्दिरका अध्यक्ष दलबहादुर गुरुङ, लेखक जङ्गबहादुर थापा, इतिहासविद निर्मल श्रेष्ठ, सिद्धबाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लवको श्रेष्ठ, सचिव अमर प्रधानले श्रेष्ठलाई नगदसहित कदरपत्रबाट सम्मान गरेका हुन्। दीर्घकालीन बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल 2ले शनिबार बुटवलमा निशुल्क स्वास्थ्य शिविर गरेको छ। सहकारीले आफ्नो 9औं स्थापना दिवसको अवसर पारेर सेयर सदस्य र स्थानीयवासीलाई लक्षित गरी मृगौला तथा मधुमेह परीक्षण शिविर सञ्चालन गरेको हो। शिविरमा बोल्दै प्रदेश नम्बर 5 का सांसद भोजप्रसाद श्रेष्ठले मानिसहरूमा नसर्ने रोग बढ्दै गएकाले त्यसप्रति सचेतना आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश नेपाल, उजिर सिंह माविका प्रधानाध्यापक पदमराज गेवाली, सहकारीका अध्यक्ष हिकबहादुर दर्लामी लगायतले शुभकामना दिनुभएको थियो। शिविरमा 500 जनाको चेक जाँच गरिएको सहकारीका सचिव गौतमलाल साक्यले जानकारी दिनुभयो। यस्तै स्थापना दिवसकै अवसरमा आयोजित रक्तदान कार्यक्रममा 40 युनिट रगत सङ्कलन भएको थियो। अर्गानिक तरकारी खेतीलाई विशेष प्राथमिकता दिएर बढ्दै गएको तरकारी आयातलाई न्यूनीकरण गर्नुपर्ने सरकारवालाले बताएका छन्। उन्नत जातको खेतीले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने भएकाले अर्गानिक तरकारी खेती गर्नुपर्ने र आयातलाई न्यूनीकरण गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। रूपन्देहीको तिलोत्तमा उद्योग वाणिज्य संघले मणिग्राममा आयोजना गरेको महोत्सवमा शनिबार आयोजित अर्गानिक तरकारी खेतीका सम्भावना र चुनौती विषयक गोष्ठीमा सहभागीले विषादी रहित तरकारी उत्पादनमा जोड दिएका हुन्। कार्यक्रममा अवधारणा पत्र प्रस्तुत गर्दै संघका अध्यक्ष गुणानिधि भण्डारीले उद्योग व्यवसायसँगै संघले कृषि र पर्यटनलाई पनि विशेष प्राथमिकता दिएर अगाडि बढाएको बताउनुभयो। उहाँले अर्गानिक खेतीलाई अगाडि बढाउन यस क्षेत्रका किसानहरूलाई प्रोत्साहन गर्ने र उनीहरूले उत्पादन गरेका तरकारीको बजारीकरणमा संघले सहयोग गर्ने नीति लिएको बताउनुभयो। कार्यक्रममा प्राङ्गारिक कृषि सम्भावना र चुनौती विषयक अवधारणा प्रस्तुत गर्दै पक्लिहवा कृषि क्याम्पसका उपप्राध्यापक प्रकाश घिमिरेले ढुङ्गे युगदेखि नै कृषि खेती सुरु भएको भन्दै सामाजिक आर्थिक वातावरणीय पक्षका साथै खाद्य सुरक्षाको लागि पनि अर्गानिक उत्पादन जरुरी रहेको उल्लेख गर्नुभएको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी तिलोत्तमा नगर कमिटिको आयोजनामा खुला हिँडाई प्रतियोगिता सम्पन्न भएको छ। तिलोत्तमा नगरपालिका स्थित शङ्करनगर चोकबाट सुरु भएको हिँडाई प्रतियोगितामा 200ले सहभागिता जनाएका थिए। मणिग्रामसम्म 5 किलोमिटर 50 वर्ष उमेरभन्दा माथिका महिला पुरुष सहभागी रहेको हिँडाई प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै उहाँले समग्र खेलकुदको विकासका लागि राखेपले विभिन्न योजनाहरू बनाइरहेको बताउनुभयो। मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय उपाध्यक्ष ध्रुव आचार्यले स्पोर्ट्स एकाडेमीलाई देशैभरका स्थानीय तहमा लैजाने गरी योजना बनाएको बताउनुभयो। हिँडाई प्रतियोगितामा उत्कृष्ट 10 जनालाई छनौट गरिएको छ, जसमा जगबहादुर दर्लामी, एम बहादुर थापा, दुर्गादेवी खड्का, दयालक्ष्मी सुवेदी, गोरबहादुर थापा, गीतादेवी नेउपाने, धर्मबहादुर राणा, पार्वती छेत्री र भागीरथा खनाल, बाबुराम रेग्मी छनौट भएका थिए। उनीहरूले प्रमाणपत्रसहित आकर्षक पुरस्कार प्राप्त गरेका छन्।
कार्यक्रममा नेकपा क्षेत्र नम्बर 1 का संयोजक यज्ञ गैरे, तिलोत्तमा नगर कमिटी अध्यक्ष मोहन चापागाई लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रम नगर कमिटी अध्यक्ष मिलन राणाको अध्यक्षता, कार्यक्रम संयोजक गोविन्द रेग्मीको स्वागत तथा बाबुराम गैरेको सञ्चालनमा सम्पन्न भएको थियो। यिनै समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख समाचार एकपटक फेरि। सरकारले प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। पोखरेलको निधनले अपूरणीय क्षति भएको भनाई। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा खुला शून्य पोलिथिन अभियान जारी, किसान तथा उपभोक्ताको उत्साहजनक सहभागिता। र पश्चिम नवलपरासीमा प्रमुख जिल्ला अधिकारीको पहलमा उखु किसानको रकम भुक्तानी दिलाउन पहल। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।